वाउ, यो बेगुनियामा फुलहरू फुलेको हेर्नुहोस्। डबल पहेँलो रङको फुलहरू धेरै मात्रामा फुलेको छ। फुलहरूको साइज चाहिँ अलिकति सानो हुन्छ, तर यसमा फुलहरू भने प्रचुर मात्रामा बोटभरि ढकमक्क फुल्दछ। यसरी फुलको पिटल्सहरू चाहिँ मक्खन जस्तो एकदमै सफ्ट हुन्छ अनि गुलाब जस्तो थाकमाथि थाक बसेको हुन्छ। यसरी हेर्नुहोस्। बेगुनियालाई चाहिँ चिसो चिसो वेदर मनपर्छ र कम्ती घाम, छानिएको घाम मनपर्छ। बिहान पाखाको कलिलो घाम चाहिँ यसको निम्ति एकदमै राम्रो हो। दिउँसोको चर्को घामदेखि चाहिँ यसलाई बचाउनु पर्छ। यसको माटोलाई चाहिँ अलिकति चिसो चिसो राख्नुपर्छ, तर बेसी पानी भने चाहिँ हाल्नु हुँदैन। ओभर वाटरिङ भएर यसमा फङ्गस लाग्न सक्छ। माटो मिश्रण चाहिँ वेल ड्रेनिङ हुनु पर्यो। जैविक पदार्थ मलको मात्रा चाहिँ अलिकति बेसी हुनु पर्यो। माटो मिश्रण तयार गर्दाखेरि तपाईँले 30%देखिको 40%सम्म भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल राख्नु भएको छ भने चाहिँ घरिघरि यसलाई फर्टिलाइजर दिइरहनु परेन। समय समयमा यसको गमलामा 2 इन्ची जस्तो माटो थपिदिँदा भइहाल्छ। वर्षाको पानीदेखिको बचाउनु पर्छ। पहेँलो भएको पत्ता र सुकेको पातहरू चाहिँ समय समयमा हामीले चुडाएर हटाइदिनुपर्छ। ठिकसँगले केयर गर्यो भने चाहिँ यसमा 2-3 महिना फुलहरू लगातार फुलि नै रहन्छ। कटिङद्वारा पनि प्रपोगेट गर्नु सक्छ, साथै यसको बल्ब पनि बस्छ। नेक्स्ट।